सुन्ने छ आवाज?
सुन्या छ।
ल ल, अब सबैजना म्युट गर्नु होला। हजुरहरूलाई कुनै ठाउँमा केही अब डिफिकल्टी भयो भने, नबुझेको भयो भने त्यो बेला हात रेज गरेर क्वेसन सोध्नु होला है। ल अब हामी स्टार्ट गरौँ है क्वेसन नम्बर 1 बाट है। क्वेसन नम्बर 1 मा के छ? The term bacteria was given by है। अब यसको लागि अब हामी यहाँ चारवटा अप्सन छ है, Robert Koch, Louis Pasteur, Ehrenberg र एन्टन भोन लियोनेक। यो चारवटै साइन्टिस्टको कन्ट्रिब्युसन जानौँ अनि बल्ल त्यसपछि गएर हामी यसको एन्सर के होमा जाउँला है। फर्स्टमा रोबर्ट कोच है। रोबर्ट कोचलाई फादर अफ ब्याक्टेरियोलोजी नै भनिन्छ है। यिनको अर्को योगदान के भनेपछि यिनले के डिस्कभर गरेछन् भने टिबीका पोजिटिभ एजेन्ट है, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, यो नि पत्ता लगाएका छन्। अनि यिनले एउटा कोच पोस्टुलेट नि दिएका छन् है। यसमा यिनले के गरेछन् भनेपछि फर्स्ट टाइम कुनै ब्याक्टेरियालाई कल्चर गरेछन् कल्चर मिडियममा है, यो त्यसलाई कोच पोस्टुलेट भनिन्छ है। ल अब लुइस पास्चरको योगदान जानौँ है। लुइस पास्चरले के गरेछन् भने लुइस पास्चरको के हो भने यिनलाई फादर अफ माइक्रोबायोलोजी नै भनिन्छ है। र यिनले पास्चराइजेसन भन्ने टेक्निक दिएका छन् है। यो पास्चराइजेसन टेक्निकमा लुइस पास्चरले के गरेछन् भने यो भनेको एउटा मिल्क स्टेरिलाइजेसन टेक्निक हो। यसमा के गरेछन् यिनले मिल्कलाई 62.8 डिग्री सेल्सियसमा 30 मिनटसम्म हिट गरेका छन् के, त्यो गरेर मिल्कलाई स्टेरिलाइज गरेछन्। यस मार्फत यिनले के भन्न खोजेका छन् भने अब हामीले मिल्कलाई स्टेरिलाइज नगरी खायो भने के हुन्छ भनेपछि त्यहाँको अर्ग्यानिजमहरू मरेको हुन्नन् अनि हामीले ड्रिङ्क गऱ्यो भने हामीलाई डिजिज हुन सक्छ। त्यसैले यिनलाई यो मार्फत जर्म थ्योरी अफ डिजिज नै दिएका छन् है, जर्म थ्योरी अफ डिजिज। यिनले यो भन्न खोजेका छन् कुनै पनि डिजिज एउटा सर्टेन माइक्रो अर्ग्यानिजममा लाग्छ के, त्यसैले यिनले पास्चराइजेसन टेक्निक ल्याएका हुन् ताकि मिल्कलाई स्टेरिलाइज गर्ने अनि स्टेरिलाइज गरेर ड्रिङ्क गरेपछि हामीलाई डिजिज हुँदैन भनेर है। अब इरेनबर्गले यो ब्याक्टेरिया भन्ने टर्म दिएका हुन् क्या। यो ब्याक्टेरिया डिस्कभर्ड कसले गरे हो? यो ब्याक्टेरिया डिस्कभर्ड एन्टन भन लियोनेकले गरे है, एन्टन भन लियोनेकले गरे है। त्यसैले यदि ब्याक्टेरिया वाज डिस्कभर्ड बाई भनेर आयो भने एन्टन भन लियोनेक क्लिक गर्ने, अनि the term bacteria was coined by भयो भने इरेनबर्ग दिन गर्ने, अनि फादर अफ माइक्रोबायोलोजी भनेर सोध्यो भने के भन्ने? लुइस पास्चर। अनि फादर अफ ब्याक्टेरियोलोजी भयो भने के गर्ने? Robert Koch. भयो, यसमा केही डाउट छ? एन्टन भोन लियोनेकले ब्याक्टेरिया डिस्कभर गर्दाखेरि यिनले यसको नाम एनिमल किल दिएका थिएन है। अब दोस्रो क्वेसनमा जाउँ है। दोस्रो क्वेसन भनेको who for the first time used carbolic acid as antiseptic agent. यसमा एकदम ध्यान दिनुपर्ने कुरो छ है। यसमा एउटा राम्रो कन्सेप्ट छ। जोसेफ लिस्टरले first time carbolic acid use गरे हुन् एन्टिसेप्टिक एजेन्टको रूपमा। योभन्दा पहिला के हुन्थ्यो भने कुनै पनि सर्जिकल प्रोसिड्युर अथवा इन्जेक्सन प्रोसिड्युर हुन्थ्यो भने त्यसमा कुनै पनि एन्टिसेप्टिक एजेन्ट युज हुन्थेन के। एन्टिसेप्टिक एजेन्ट युज नगर्दाखेरि के भयो भनेपछि सर्जरी गर्दा इन्जेक्सन गर्दाखेरि त्यो स्किनमा भएको नर्मल फ्लोरा हुन्छ नि त्यो ब्लडमा छिरेको, अनि ब्लडमा छिरेपछि इन्फेक्सन भएर सेप्सिस भयो अनि फाइनली पेसेन्टको डेथ भयो के। त्यसैले जोसेफ लिस्टरले एउटा के कुरा पत्ता लगाएन भनेपछि हामीले कुनै पनि सर्जिकल प्रोसिड्युर गर्नभन्दा पहिला स्किनमा एन्टिसेप्टिक एजेन्ट युज गर्नुपर्छ के। स्किनमा एन्टिसेप्टिक एजेन्ट युज गर्यो भने अनि बल्ल सर्जिकल प्रोसिड्युर गयो भने के हुन्छ भनेपछि त्यहाँको नर्मल फ्लोरा त एन्टिसेप्टिक एजेन्टले मारिसकेको हुन्छ अनि त्यो नर्मल फ्लोरा ब्लडमा जान पाउँदैन के, अनि के हुन्छ कम्प्लिकेसन हुँदैन के, कम्प्लिकेसन हुँदैन। उनले के युज गरेको थिएन एन्टिसेप्टिक एजेन्टको रूपमा? Carbolic acid or phenol use गरेका थिएन है। अब लुइस पास्चरको कन्ट्रिब्युसन म माथि भनिसकेको छु। अब डोहर्टीले के गरे भने ब्याक्टेरियालाई एउटा सेपरेट किङडम मोनेरामा राखेका हुन्। ब्याक्टेरियालाई मोनेरामा राख्ने मान्छे डोहर्टी। ल लिनियसको के योगदान छ भने यो ब्याक्टेरियामा लिनियसले के गरेन भने ब्याक्टेरियालाई एउटा जिनस नेम्ड बर्मेस।
क्याटेगोराइज गरेर राखेका हुन् है। नोट हजुरहरूले लास्टमा पाउनुहुन्छ है, मैले नोट प्रोभाइड गरिदिन्छु, लेखिराख्न पर्दैन, अहिले बुझ्न मात्र खोज्नु है। ल अब तेस्रो क्वेसनमा जाउँ है। तेस्रो क्वेसनमा ब्याक्टेरिया ल्याक्स, ब्याक्टेरियामा के हुँदैन भनेपछि ब्याक्टेरियामा मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्सहरू हुँदैन है। मेम्ब्रेन बाउन्ड अर्ग्यानेल्समा के के पर्छ? Endoplasmic reticulum, Golgi body, mitochondria, chloroplast, यी कुराहरू पर्छ है। यो ब्याक्टेरियामा हुँदैन के। ब्याक्टेरियामा मेम्ब्रेनलेस अर्ग्यानेल छ भने त्यो हुन्छ, जस्तै राइबोसोम्स है। राइबोसोम्स मेम्ब्रेनलेस अर्ग्यानेल हो, यो ब्याक्टेरियामा हुन्छ, तर मेम्ब्रेन बाउन्ड अर्ग्यानेलहरू हुँदैन है। ब्याक्टेरियामा राइबोसोम्स कति 70S टाइपको हुन्छ है, 30 + 50S है। सबै प्रोकार्योटिक अर्ग्यानिजममा राइबोसोम 70S टाइपको हुन्छ। ब्याक्टेरिया नै प्रोकार्योटिक अर्ग्यानिजम हो, त्यसैले यसमा नि 70S टाइपको हुन्छ है। अनि ब्याक्टेरियामा के हुन्छ भनेपछि ब्याक्टेरियाको सबसे आउटर स्ट्रक्चर के हो? सेल वाल, त्यसको भित्रको सेल मेम्ब्रेन। अनि ब्याक्टेरियामा के हुन्छ? ट्रु न्युक्लियस हुँदैन, तर न्युक्लियोइड स्ट्रक्चर हुन्छ है। ट्रु न्युक्लियस नभए पनि ट्रु न्युक्लियस हुँदैन है। ब्याक्टेरियाको न्युक्लियसलाई के भन्छ? Nucleoid or genophore or incipient nucleus नै भन्छ है। ट्रु हुँदैन, तर के हुन्छ यो ब्याक्टेरियामा न्युक्लियस हुन्छ, ट्रु नभए नि अनि त्यो न्युक्लियसभित्र डिएनए हुन्छ है। यसको भित्र के हुन्छ? डिएनए हुन्छ के। त्यसैले यसमा ब्याक्टेरियामा के हुने भयो? Outer most structure cell wall नै हुने भयो, अनि त्यसपछि सेल मेम्ब्रेन नै हुने भयो, अनि भित्र न्युक्लियसको भित्र डिएनए नै हुने भयो। तर के के हुने भएन? Endoplasmic reticulum, Golgi body, mitochondria र क्लोरोप्लास्ट। भनेपछि यसको एन्सर के हुने भयो? इन्डोप्लाज्मिक रेटिकुलम यसको एन्सर है। ल एउटा क्वेसन अझै के यहाँ एराइज हुन सक्छ भन्ने, सेल वाल, ब्याक्टेरियाको सेल वाल केले बनाएको हुन्छ? ब्याक्टेरियाको सेल वाल पेप्टिडोग्लाइकेनले बनाएको हुन्छ है। यो पेप्टिडोग्लाइकेनमा के हुन्छ? कार्बोहाइड्रेट डेरिभेटिभ्सहरू हुन्छ है। कार्बोहाइड्रेट डेरिभेटिभ्स हुन्छ, जस्तै न्याग र नाम के, न्याग न्याम, न्यागबाट के हो? एन एसिटाइल ग्लुकोसामाइन, न्यामबाट एन एसिटाइल म्युरामिक एसिड। यो दुइटै कार्बोहाइड्रेट डेरिभेटिभ्स हो। यो दुइटै भएर पेप्टिडोग्लाइकेन लेयर बनाएको हुन्छ है। अनि तर प्लान्ट्सको सेल वाल केले बनाएको हुन्छ? सेलुलोजले बनाएको हुन्छ है, सेलुलोज। बुझिराख्नु भएको छ?
सर।
ल अब यो हामीले स्पेरिकल ब्याक्टेरियम जानौँ है। स्पेरिकल ब्याक्टेरियम भनेको के हो? अब यसको लागि हामीले सबै अप्सन डिस्कस गरौँ अनि लास्टमा एन्सर भनौँ है। के हो भिब्रियो भनेको? के हो भिब्रियो? भिब्रियो भनेको एउटा ब्याक्टेरिया हो है, कोलेरा गराउने है, कोलेरा गराउने ब्याक्टेरिया हो। यो कस्तो सेप्टको हुन्छ थाहा छ? कमा सेप्ट अर सिप सेप्ट भन्छ कि, comma shaped, comma shaped, comma shaped or C shaped के। कमा भनेको यस्तो के, कमा दिन्छौँ नि, यो कमा सेप्ट हुन्छ भिब्रियो है। कोकस भनेको स्पेरिकल अर ओभल हुन्छ, अर ओभल। यो बेसिलस भनेको रड सेप्टको हुन्छ, यस्तो इलोङ्गेटेड रड सेप्टको। अनि यो स्पेरिलम यस्तो स्पाइरल सेप्टको हुन्छ। भनेपछि यसको एन्सर के भयो? कोकस। के छ? स्पेरिकल सेप्ट भयो। यसको एन्सर कोकस भयो है। Spherical shaped coccus, rod shaped छ भने बेसिलस, कमा सेप्ट छ भने भिब्रियो, अनि स्पाइरल हेलिकल सेप्ट छ भने स्पेरिलम। अनि कोकसमा अझै के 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 इक्जाम्पल हुन सक्छ भने स्टेफाइलोकोकस, स्ट्रेप्टोकोकस, टेट्राड, सार्सिना। यदि त्यो बन्चमा छ भने, यस्तो बन्चमा छ भने है, यो कोकाई बन्चमा एरेन्ज भएको भएर बसेछ भने यो स्टेफाइलोकोकस हो। यदि यस्तो चेनमा बसेछ भने स्ट्रेप्टोकोकस। यदि चारवटा यस्तो मा बसेछ भने चारवटा ट्याक्क टेट्राड जस्तै के, टेट्रा भनेको चार होइन, टेट्रा भनेको के फोर हो, योलाई टेट्राड भन्छ। सार्सिना भनेको क्युब लाइक एरेन्जमेन्टमा हुन्छ के, यस्तो दुईटा टु डाइमेन्सनल अनि यस्तो पछाडि दुईटा के, यस्तो ट्याक्क यस्तो बनाउने के, एउटा क्युब बनाउने, यहाँ हुन्छ एउटा, यहाँ हुन्छ, यहाँ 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 यस्तो हुन्छ क्या हो। अब यसको हेल्पबाट हामी तल 5 नम्बर क्वेसन हामी गर्न सक्छौँ है। 5 नम्बर क्वेसनमा के छ? 5 नम्बर क्वेसनमा स्टेफाइलोकोकस ब्याक्टेरियम is कुन हुन्छ? स्टेफाइलोकोकस बन्च लाइक कोलोनीमा हुन्छ है, यो बन्च लाइक कोलोनीमा। क्युब लाइक कोलोनीमा भयो भने सार्सिना भन्छ है, चेन लाइक भयो भने स्ट्रेप्टोकोकस, स्ट्रेप्टोकोकस। अनि प्लेटमा भयो भने कर्नी ब्याक्टेरियम डिप्थेरी है। प्लेट भनेको टु डाइमेन्सनल यस्तो स्ट्रक्चरमा के, जस्तो अब यस्तो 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 छैन, प्लेट लाइक स्ट्रक्चरमा टु डाइमेन्सनल स्ट्रक्चर जस्तो नि सेप हुन पायो, जस्तो यस्तो हुन पायो, ल हेर है, यस्तो सेप नै हुन पायो, यस्तो यस्तो नै हुन पायो। यसलाई त्यसैले अर्को के नाम भन्छ भनेपछि चाइनिज लेटर लाइक प्याटर्न के, चाइनिज लेटर लाइक प्याटर्नमा हुन्छ के। कर्नी ब्याक्टेरियम डिप्थेरियाको कोलोनी चाइनिज लाइक लेटर प्याटर्नमा एरेन्ज भएर बसेको हुन्छ है, त्यसलाई प्लेट लाइक कोलोनी भन्छ। भनेपछि यसको एन्सर के हुने भयो? बन्च लाइक कोलोनी है, बन्च लाइक कोलोनी है। यसको माथि के हो? कोकस थियो है। अब ब्याक्टेरिया विथआउट फ्लाजेला is के भन्छ ब्याक्टेरिया विथआउट फ्लाजेलालाई? पहिला त हामीले यो जान्न पर्छ कोकस र बेसिलस भन्ने हुन्छ होइन। यो कोकस भनेको स्पेरिकल सेप्ड, बेसिलस भनेको रड सेप्ड। नर्मल्ली के हुन्छ भनेपछि यो स्पेरिकल सेप्ड ब्याक्टेरियासँग फ्ल्याजेला हुँदैन है, यो रड सेपसँग फ्ल्याजेला हुन्छ। भनेपछि फ्लाजेला कन्टेनिङ ब्याक्टेरिया भनेको के हो? बेसिलस। बेसिलसमा मात्र फ्लाजेला हुन्छ है, कोकाइमा हुँदैन। भनेपछि यस्तो बेसिलस जसमा फ्लाजेला छैन, नर्मल्ली भन्दाखेरि कोकस, कोकस चाहिँ के हो? एट्राइकस। एट्राइकस भनेको जसमा फ्लाजेलाहरू हुँदैन है। अनि पेरिट्राइकस भनेको के हो भनेपछि चारैतिर फ्लाजेला भएको के, Flagella is scattered throughout the surface. अनि एम्फिट्राइकस भनेको के हो भनेपछि यस्तो रड सेप छ, यहाँ एउटा यहाँ एउटा। अनि लोफोट्राइकस भनेको के हो भनेपछि यस्तो रड सेप छ, दुवैतिर टफ टफ फ्लाजेला के, यहाँ नि टफ टफ फ्लाजेला, यहाँ नि टफ टफ फ्लाजेला के। अनि एउटा सेफालोट्राइकस भन्ने नि हुन्छ है, सेफालोट्राइकस, त्यो भनेको एउटा एन्डतिर यस्तो बन्छ फ्लाजेला। यसमा थोरै कन्ट्रोभर्सी छ है, कुनै बुकमा यो सेफालोट्राइकस भन्ने टर्मै युज गरे हुन्न है, लोफोट्राइकस मात्र टर्म युज गरे हुन्छ। लोफोट्राइकसलाई जस्तो यो cephalotrichous one end bunch of flagella छ नि, यसलाई नि यो लोफोट्राइकस भित्रै राख्दै हुन्छ क्या। जस्तो अब यसको इक्जाम्पलहरू जानौँ है। यसको एन्सर के भयो? ब्याक्टेरिया विथआउट फ्लाजेला भनेपछि एट्राइकस है। अनि थ्रु आउट the surface भयो भने पेरिट्राइकस, दुईटा एन्डतिर एउटा एउटा भयो भने एम्पिट्राइकस, र दुईटा एन्डतिर बन्च अफ फ्लाजेला भयो भने लोफोट्राइकस है। यसको इक्जाम्पलहरू के के होला? एट्राइकसमा के हुन्छ? ल्याक्टोबेसिलस, ल्याक्टोबेसिलसमा एउटा नि फ्लाजेला हुँदैन। पेरिट्राइकसमा के? सेल्मोनेला, इकोलाईहरू हुन्छ है, इस्चेरिचिया कोलाईहरू। एम्फिट्राइकसमा नाइट्रोसोमोनस, लोफोट्राइकसमा एजोटोब्याक्टर स्युडोमोनस हुन्छ है। अनि सेफालोट्राइकसमा स्पाइरो हुन्छ है। यदि अब यस क्वेसनमा spirochete is which type of bacteria भनेर सोध्यो भने अप्सनमा पेरिट्राइकस, एट्राइकस, एम्फिट्राइकस र लोफोट्राइकस मात्र छ भने यसमा लोफोट्राइकस चुज गर्नु है, किनभने म अहिले नै अघि नै भनिसकेँ सेफालोट्राइकसलाई कुनै कुनै ब्याक्टेरियामा कुनै कुनै किताबमा के लोफोट्राइकसको भित्र राखेको हुन्छ है, तर अप्सनमा सेफालोट्राइकस दियो भने स्पाइरोचिटी दियो भने सेफालोट्राइकसै हान्नु है।
अनि ट्रिपोनिमा उसलाई चाहिँ के लाउने, प्यालिडेमलाई चाहिँ के लाउने?
हजुर,
ट्रिपोनिमा प्यालिडेमलाई चाहिँ के लाउने?
ट्रेपोनेमा प्यालिडमलाई
हजुर, सेफालोट्राइकस नै हुन्छ हैन?
त्यसमा नि सेफालो हुन्छ, अप्सनमा सेफालो दिएछ भने लोफोतिरै जाने है,
हस् हुन्छ।
किनभने कतिपय बुकमा सेफालोलाई मेन्सनै गरे हुन्न, त्यसमा लोफो मात्र दिया हुन्छ। त्यसैले अब त्यस्तो अप्सनमा सेफालोको अप्सन, सेफालोको ब्याक्टेरियाको क्वेसन हालेर सेफालो अप्सनमा दिएको छैन भने लोफो नै ट्रिक हान्ने है। ल, यसको एन्सर के भयो? एट्राइकस। अब यो which of the following is free living aerobic nitrogen fixing bacteria. यसको लागि मैले एउटा साइकल बनाउनेवाला छु है, नाइट्रोजन साइकल भनेर, त्यो ध्यान दिएर हेर्नु होला है। Atmospheric nitrogen is converted into organic nitrogen compound है, organic nitrogen compound converted into ammonia, converted into nitrite, converted into nitrate, which is converted into again atmospheric nitrogen है। यसमा के हुन्छ भनेपछि यो atmospheric nitrogen is converted into organic nitrogen by nitrifying bacteria. यसलाई के भन्छ थाहा छ? Nitrifying, sorry not nitrifying है, nitrogen fixing bacteria, nitrogen fixing bacteria भन्छ है यसलाई। अनि organic nitrogen is converted into ammonia by ammonifying bacteria है, एमोनिफाइङ ब्याक्टेरिया। अनि यो ammonia is converted into nitrate है। यो पुरै होल स्टेपलाई के भन्छ भनेपछि कसले यो होल यहाँदेखि यहाँ कन्भर्ट गर्ने ब्याक्टेरियालाई के भन्छ? नाइट्रिफाइङ ब्याक्टेरिया है, नाइट्रिफाइङ ब्याक्टेरिया। अनि यहाँदेखि nitrate is again converted into atmospheric nitrogen by denitrifying bacteria है। अब यो सबैको इक्जाम्पल नै छ है। जस्तो यो नाइट्रोजन फिक्सिङ ब्याक्टेरियामा दुईटा क्याटेगोरी हुन्छ कि फ्री लिभिङ भन्ने हुन्छ एउटा होइन, यो तल लेखेँ म एकछिनको लागि, फ्री लिभिङ र अर्को के हुन्छ भने सिम्बायोटिक। फ्री लिभिङमा दुईटा पर्छ, एजोटोब्याक्टर र क्लस्ट्रिडियम, र सिम्बायोटिकमा के पर्छ? राइजोबियम। त्यस्तै एमोनिफाइङ ब्याक्टेरियामा के पर्छ भनेपछि बेसिलस भुल्गारिस है। अनि नाइट्रिफाइङ ब्याक्टेरियामा के हुन्छ भने यसमा दुईटा स्टेप छ नि नाइट्रिफाइङ ब्याक्टेरियाले गराउने। यहाँ एउटा ammonia is converted into nitrite and nitrite is converted into nitrate है यो। अब यो ammonia is converted into nitrite छ नि, यसमा के कुन अर्गानिजमले गराउँछ? नाइट्रोसोमोनस। नाइट्रोसो भएको कि जस्तो नाइट्रोसोमोनस, नाइट्रोसोकोकस। अनि यो नाइट्राइटलाई नाइट्रेटमा कन्भर्ट गर्ने ब्याक्टेरियाहरू नाइट्रो स्पोरा, नाइट्रोब्याक्टरहरू। हेर जस्तो यसमा नाइट्रोसो हुन्छ, यसमा नाइट्रो मात्र हुन्छ, नाइट्रोस्पोरा, नाइट्रोब्याक्टर, एउटा नाइट्रोसिस्टिस भन्ने नै हुन्छ। यसले यहाँदेखि यहाँ कन्भर्ट गराउँछ कि दुइटै नाइट्रिफाइङ ब्याक्टेरिया हो है फेरि। अनि नाइट्रेटलाई एटमोस्फेरिक नाइट्रोजनमा कन्भर्ट गर्ने डिनाइट्रिफाइङ ब्याक्टेरिया, यसको इक्जाम्पलहरू स्युडोमोनस, स्युडोमोनस डिनाइट्रिफिकेन्स भन्ने हुन्छ र एउटा थायोबेसिलस भन्ने हुन्छ है। क्लियर छ? अब हेर यहाँबाट के भयो, which of the following is free living. पहिला त हेर्ने free living aerobic nitrogen fixing bacteria. यसको लागि पहिला नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरू कुन कुन हो, दुईटा क्लासिफिकेसन छ है, फ्री लिभिङ र सिम्बायोटिक। अनि क्वेसनमा के भयो त्यसपछि नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भनेर फ्री लिभिङ छ भनेपछि यति मात्र हेर्ने कि यति मात्र हेर्ने, यति। अब क्वेसनमा अब एरोबिक नै भनेछ है, अब यसमा म छुट्याइदिन्छु है। एजोटोब्याक्टर एरोबिक हो, एजोटोब्याक्टर है, एजोटोब्याक्टर एरोबिक हो, क्लस्ट्रिडियम एनएरोबिक है, एनएरोबिक हो। भनेपछि यसको एन्सर के हुने भयो? एजोटोब्याक्टर। यदि क्वेसनमा फ्री लिभिङ एनएरोबिक भनेको भए के हुन्थ्यो? क्लस्ट्रिडियम हुन्थ्यो। राइजोबियम भन्नलाई के हुन पर्थ्यो? Symbiotic nitrogen fixing bacteria.
अनि बेसिलस भल्गेरिस हुनलाई के भन्नु पर्थ्यो? एमोनिफाइङ ब्याक्टेरिया भनेर भन्नु पर्थ्यो है। ल यो साइकल एकदम सम्झिने, यो एकदम इम्पोर्टेन्ट छ, यो इकोलोजीमा नि हेल्प गर्छ है। इकोलोजीमा नाइट्रोजन साइकल भनेर पढ्छौँ है हामी। ल अब अर्को नेक्स्ट क्वेसन के छ? Which of the following reduces the nitrate into gaseous form of nitrogen? Nitrate into gaseous form of nitrogen भनेको कुन स्टेप हो? लास्ट स्टेप हो। लास्ट स्टेप भन्नाले डिनाइट्रिफिकेसन के। लास्टमा nitrate is converted into atmospheric N2 थियो नि, डिनाइट्रिफिकेसन जुन डिनाइट्रिफाइङ ब्याक्टेरियाले गराउँछ, त्यसको इक्जाम्पल के थियो? स्युडोमोनस
Pseudomonas.
र अर्को थायोबेसिलस। भनेपछि एन्सर के भयो? स्युडोमोनस। यो मैले भनिसकेँ है, नाइट्रोस्पेरा, नाइट्रोसिस्टिक, यो नाइट्रोसिग्लिसर है। अब हामी 9 नम्बर क्वेसनमा जाउँ है। 9 नम्बर क्वेसनमा के छ? Which of the following is not capsulated bacteria है। यसको लागि कुन क्याप्सुलेटेड हो कुन नन क्याप्सुलेटेड यहाँ लेखौँ है पहिला। क्याप्सुलेटेड ब्याक्टेरिया के हो? क्लस्ट्रिडियम, क्लेब्सिएला, अनि नन क्याप्सुलेटेडमा बेसिलस एन्थ्रासिस नै हुन्छ है। यहाँ नन क्याप्सुलेटेडमा के के हुन्छ? इकोलाई हुन्छ, अरू कुन हुन्छ? स्युडोमोनस, अर्को प्रोटियस। भनेपछि यहाँ अप्सनहरू हेर्दा त के छ? क्लस्ट्रिडियम छ, क्लेब्सिएला छ, बेसिलस एन्थ्रासिस र इकोलाई। कुन भयो एन्सर? इकोलाई भयो है। E. coli is not capsulated. बाँकी सबै बेसिलस एन्थ्रासिस, क्लस्ट्रिडियम र क्लेब्सिएला सबै के हुन्छ? क्याप्सुलेटेड हुन्छ है। यसमा अझै एउटा बुझ्नुपर्ने कुरो के छ भने क्याप्सुल हुन्छ नि, क्याप्सुल, यो क्याप्सुल सबै ब्याक्टेरियामा पाइँदैन के। त्यसैले त क्लासिफिकेसन छ नि क्याप्सुलेटेड नन क्याप्सुलेटेड भने सबैमा पाउने भएको भए यस्तो क्लासिफिकेसनै गर्थेन। अनि जुन क्याप्सुलेटेड ब्याक्टेरिया हुन्छ नि त्यसले स्मुथ कोलोनिज बनाउँछ के, नन क्याप्सुलेटेड रफ बनाउँछ है। अनि यो लास्टै भिरुलेन्ट हुन्छ है, एकदम भिरुलेन्ट हुन्छ क्याप्सुलेटेड ब्याक्टेरियाहरू है, स्मुथ कोलोनिज बनाउँछ। अनि यसको क्याप्सुलको कम्पोनेन्ट के हो? ब्याक्टेरियल क्याप्सुल के केले बनाएको हुन्छ? पोलिसेक्राइड र अमाइनो एसिड्सले बनाएको हुन्छ है। ल यति सम्झिने है। एन्सर के यसको? इकोलाई हो है, नट क्याप्सुलेटेड छ है, इकोलाईमा क्याप्सुल हुँदैन। अब अर्को क्वेसनमा जाउँ है हामी। Prokaryotic cell differs from the higher plant cell in having. ल यो है इकोलाई। अब हायर प्लान्ट सेल र प्रोक्यारियोटिक सेलमा के, सेल वालमा के डिफरेन्स हुन्छ भने हायर प्लान्ट सेलमा के हुन्छ? यसको सेलुलोज हुन्छ है त्यसमा। प्रोक्यारियोटिक सेल वालमा के हुन्छ? प्रोक्यारियोटिक सेल वालमा म्युरिन अर म्युकोपेप्टाइड अर पेप्टिडोग्लाइकेन हुन्छ है, यो बन्या हुन्छ, योले बन्या हुन्छ है। भनेपछि यसको एन्सर के भयो? म्युरिन भयो। प्लान्ट सेलमा सेलुलोज हुन्छ, तर यस क्वेसनमा के भनेछ? Prokaryotic cell differ from plant cell in having murein हो है, म्युकोपेप्टाइड हुन्छ। अब यो पेक्टिन र लिग्निन भन्ने चाहिँ, पेक्टिन र लिग्निन के हो भनेपछि यो दुवै के हुन्छ? प्लान्ट सेल वालमै हुन्छ है। यो पेक्टिन भनेको के भनेपछि पेक्टिन यो वाटर सोलुबल फाइबर्स हो जुन प्लान्ट सेल वालमा पाइन्छ है। प्लान्ट सेल वालमा पाइने वाटर सोलुबल फाइबर्स हो है, स्पेसली फ्रुट र भेजिटेबल्समा पाइन्छ। अनि के हुन्छ भने फ्रुट र भेजिटेबल्स पछि जब त्यो राइप हुन्छ नि, पाकिसके हुन्छ नि, पाकिसकेपछि पेक्टिनेज भन्ने इन्जाइम रिलिज गर्छ के फ्रुट्सले। अनि यो पेक्टिनेजले यो पेक्टिनलाई डिजल्भ गरिदिन्छ कि, अनि त्यसपछि फ्रुट सफ्ट हुन्छ कि। नर्मली यो पेक्टिनले हार्ड बनाएको थियो, राइप भइसकेपछि पेक्टिनेज रिलिज गर्छ, अनि यो पेक्टिनेजले पेक्टिनलाई डिजल्भ गरिसकेपछि फ्रुट सफ्ट हुन्छ नि पाकेपछि, यही कारणले हो कि पेक्टिनेज रिलिज गर्छ त्यसो। अब यो लिग्निन के हो भनेपछि यो के हो? कम्प्लेक्स पोलिमर हो, फाउन्ड इन त्यही प्लान्ट सेलवाला है। यसले के गर्छ भनेपछि यो प्लान्ट सेल वालमा लिग्निन हुन्छ नि, यसले गर्दा यसलाई रिजिड बनाएको हुन्छ कि, ताकि कुनै एक्सटर्नल स्ट्रेसरले, एक्सटर्नल एजेन्टले यसलाई डिस्ट्रोय गर्न नसकोस् कि इजिली।
त्यो हो कि यो कम्प्लेक्स पोलिमर। यसले के गर्छ भने रेजिस्टेन्स टु एक्सटर्नल एजेन्ट गराउँछ है। ल, अब के छ नेक्स्ट क्वेसनलाई भन त। Question number 11, fold of plasma membrane है। Fold of plasma membrane in bacterial cell के हुन्छ भनेपछि यो ब्याक्टेरिया छ नि, यो ब्याक्टेरियाको सेल वाल भइहाल्यो है। अनि यो ब्याक्टेरियाको सेल मेम्ब्रेन भयो। ब्याक्टेरियाको सेल मेम्ब्रेन के हुन्छ भने कुनै कुनै ठाउँमा इन्भेजिनेटेड भएको हुन्छ क्या साइटोप्लाज्मभित्र, कुनै कुनै ठाउँमा इन्भेजिनेटेड भएको हुन्छ साइटोप्लाज्मभित्र, इन्भेजिनेटेड भएको हुन्छ कि साइटोप्लाज्मभित्र। यसलाई के भन्छ? मेजोजोम्स। यो प्लाज्मा मेम्ब्रेनकै इन्भेजिनेसन हो क्या, इन्भेजिनेटेड भएर कन्भोल्युटेड स्ट्रक्चर बनाएको हुन्छ कि, कन्भोल्युटेड स्ट्रक्चर बनाएको हुन्छ, त्यसलाई मेजोजोम्स भन्छ। यो मेजोजोम्समा के हुन्छ भने रेस्पिरेटरी इन्जाइम्सहरू हुन्छ है। भनेपछि ब्याक्टेरियल रेस्पिरेसन कहाँ हुन्छ? मेजोजोम्समा हुन्छ। ब्याक्टेरियल रेस्पिरेसन मेजोजोम्समा हुन्छ है। प्लान्ट सेलमा रेस्पिरेसन कहाँ हुन्छ? प्लान्ट सेलमा रेस्पिरेसन माइटोकन्ड्रियामा हुन्छ, ब्याक्टेरियामा मेजोजोम्समा हुन्छ। त्यसैले यो mesosomes is analogous to mitochondria plant cell पनि भनिन्छ है। ल, यो सम्झिने है। अब के छ? इपिजोम्स। इपिजोम्स भनेको के हो भनेपछि ब्याक्टेरियाको साइटोप्लाज्ममा पाउने एक्स्ट्रा क्रोमोजोमल जेनेटिक मेटेरियल हो क्या, एक्स्ट्रा क्रोमोजोमल जेनेटिक मेटेरियल हो क्या इपिजोम्स। अब इपिजोम्स र प्लाज्मिडमा के डिफरेन्स छ भन्ने आउन सक्छ है। इपिजोम्स हेर यस्तो छ कि इपिजोम्स र प्लाज्मिड्समा के डिफरेन्स छ भने इपिजोम्स र प्लाज्मिड सेम हो कि दुईटै एक्स्ट्रा क्रोमोजोमल जेनेटिक मेटेरियल हो, तर यसमा के डिफरेन्स छ भने all plasmids are episomes but all episomes are not plasmid के। अनि दुईटैमा के हुन्छ भनेपछि अटोमेटिक रेप्लिकेटिङ क्यापेसिटी हुन्छ के, अटोमेटिक रेप्लिकेटिङ क्यापेसिटी हो। प्लाज्मिड र इपिजोम्स अटोमेटिक रेप्लिकेट हुन सक्छ के, यसको कारणले यसलाई जेनेटिक भेहिकलको रूपमा युज गर्छन् के, जेनेटिक भेहिकलको रूपमा युज गर्छन् अथवा भेक्टरको रूपमा युज गर्छन् जेनेटिक इन्जिनियरिङमा है। प्लाज्मिड्सलाई भेक्टरको रूपमा युज गर्छन् किनभने यसमा अटोमेटिक रेप्लिकेटिङ क्यापेसिटी हुन्छ क्या, यो नि सम्झिराख्ने है। अब अर्को पोइन्ट के छ? इपिजोम्स भन्यो, मेजोजोम्स, अब स्पेरोजोम्स भनेको के हो? स्पेरोजोम्स भनेको single layer membrane bound organelle हो क्या। अब मैले सुरुमै भनेको थिएँ ब्याक्टेरियामा मेम्ब्रेन बाउन्ड अर्गेनेल पाइँदैन है, मेम्ब्रेनलेस अर्गेनेल मात्र पाइन्छ। यो अब स्पेरोजोम्स भनेको single layer membrane bound हो है अर्गेनेल, त्यसैले यो प्लान्ट सेलमा मात्र पाइन्छ है, प्लान्ट सेलमा मात्र पाइन्छ। अनि यो स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमबाट डिराइभ भएको हुन्छ। अनि यसको मेन फङ्सन भनेको के हो? Lipid store. Main function of spherosomes is lipid store and derive from smooth endoplasmic reticulum and found in plant cell only, not found in black bacterial cell है। अब एक्रोजोम्स, एक्रोजोम्स भनेको के हो भनेपछि ह्युमन स्पर्म हुन्छ नि, यसको के पार्ट हुन्छ ल? हेड भयो होइन, त्यसपछि नेक हुन्छ, त्यसपछि मिडल पिस हुन्छ, त्यसपछि टेल हुन्छ है। Head, neck, middle piece, tail हुन्छ है। यो हेडको माथि एउटा यस्तो क्याप लाइक स्ट्रक्चर हुन्छ कि क्याप लाइक स्ट्रक्चर जुन गल्गी बडीबाट डिराइभ भएको हुन्छ है। कहाँबाट? गल्गी बडीबाट डिराइभ भएको क्याप लाइक स्ट्रक्चर हुन्छ यो ह्युमन स्पर्मको हेडमा, त्यसलाई भन्छ एक्रोजोम है। भनेपछि यसको एन्सर के भयो? Fold of plasma membrane in bacterial cells, mesosomes, जहाँ रेस्पिरेसन हुन्छ। सिम्पल, कन्फ्युजन छैन नि? यसरी कुनै पनि एमसिक्यू गर्दाखेरि के के अप्सन छ हेर्ने अनि सबै अप्सन इलिमिनेट गरेर नि हामी मिलाउन सकिन्छ क्या। कहिलेकाहीँ सबै अप्सनको मिनिङ बुझ्ने, कहाँबाट हो, त्यसको कहाँ हुन्छ, त्यसको फङ्सन के हुन्छ, अनि त्यहाँबाट हामीले के हुन्छ भने अब यस्तो हामीले अब यहाँ इपिजोम्सको बारेमा बुझ्यो, मेजोजोम्स, स्पेरोजोम्स, एक्रोजोम्स, यहाँबाट अब के हुन्छ भने यहाँबाट अब कुनै पनि रिलेटेड एमसिक्यू आयो भने हामीले मिलाउन सकिन्छ कि बुझ्यो भने यसरी। ल, एन्सर के भयो यसको?
मेजोजोम्स है। अर्को क्वेसनमा जाउँ है। ब्याक्टेरियल डिएनए। ल ब्याक्टेरियल डिएनए कस्तो हुन्छ? Double stranded, stranded, circular, naked हुन्छ है। नेकेड किन हुन्छ? किनभने हिस्टोन प्रोटिन छैन है। हिस्टोन प्रोटिन नभएको कारणले गर्दा नेकेड हुन्छ है। अब हेलिकल कुनमा हुन्छ? ह्युमनको डिएनए हुन्छ नि, ह्युमन डिएनए, यो पनि डबल स्ट्र्यान्डेड हेलिकल हुन्छ क्या। स्ट्रेट कुनमा हुन्छ? माइकोप्लाज्म। माइकोप्लाज्माको के हुन्छ? डिएनए लिनियर स्ट्रेट हुन्छ है, लिनियर स्ट्रेट हुन्छ है। भनेपछि यसको एन्सर के भयो? Circular. Bacterial DNA is circular. अब नेक्स्ट क्वेसन है, प्लाज्मिड्स। यो त मैले माथि नै डिस्कस गरिसकेँ है। Plasmid extra chromosomal DNA, extra chromosomal DNA यसको एन्सर है। यसको सिम्पल छ। के किन एक्स्ट्रा क्रोमोजोमल भनेको भनेपछि यो ब्याक्टेरिया हुन्छ नि, ब्याक्टेरियाको यो इन्सिपिएन्ट न्युक्लियस हुन्छ नि, यसको भित्र नि क्रोमोजोम हुन्छ के, क्रोमोजोम, अनि त्यसको भित्र डिएनए के। यो त इन्ट्रा क्रोमोजोमल डिएनए भइहाल्यो नि, इन्ट्रा क्रोमोजोमल डिएनए होइन। एउटा के हुन्छ बाहिर नै हुन्छ के, यस्तो त्यो एक्स्ट्रा क्रोमोजोमल डिएनए, त्यसलाई प्लाज्मिड भन्छ, त्यसैले एक्स्ट्रा क्रोमोजोमल डिएनए ब्याक्टेरिया भने है। ल 15 नम्बर क्वेसन है, Teichoic acid is present in है। टेकोइक एसिड के हुन्छ भने यो ब्याक्टेरिया हो नि, ब्याक्टेरियाको सेल वाल हुन्छ नि माथिको यो, त्यहाँ प्रेजेन्ट हुन्छ क्या। के हुन्छ भनेपछि ग्राम पोजिटिभ ब्याक्टेरिया छ नि, ग्राम पोजिटिभ ब्याक्टेरिया, यसको बाहिरको सेल वालमा के हुन्छ? पेप्टिडोग्लाइकन लेयर हुन्छ क्या, पेप्टिडोग्लाइकन लेयर। यहाँ के भन्छ भने हलो लाइक स्ट्रक्चर इन्सर्टेड भएको हुन्छ कि, यसलाई टेकोइक एसिड भन्छ, टेकोइक एसिड है, Teichoic acid, tube like structure inserted in peptidoglycan of gram positive bacteria. भनेपछि केमा पाइने भयो? ग्राम पोजिटिभ। ग्राम पोजिटिभ ब्याक्टेरियाको क्यारेक्टरिस्टिक फिचर है, ग्राम नेगेटिभ ब्याक्टेरियामा पाइँदैन है यो। भनेपछि एन्सर के भयो? ग्राम पोजिटिभ ब्याक्टेरिया मात्र पाइन्छ है टेकोइक एसिड। अब ग्राम पोजिटिभ र ग्राम नेगेटिभको अरू डिफरेन्सहरू जानु त के के हुन हुन्छ, कसरी छुट्याउने? एउटा त ग्राम स्टेनिङबाट छुट्याउने। ग्राम स्टेनिङमा यो के हुन्छ भनेपछि पर्पल कलरको देख्छ, पर्पलको, अनि यो पिङ्क कलरको देखिन्छ कि। ग्राम स्टेनिङको प्रोसिड्युर म ब्याक्टेरिया लेक्चरमा बुझाएको छु है, त्यो हाम्रो युट्युब च्यानलमा छ है, त्यो हेर्नु होला, त्यहाँबाट बुझिन्छ। ग्राम पोजिटिभ ब्याक्टेरिया ग्राम स्टेनिङमा पर्पल कलरको अनि ग्राम नेगेटिभ पिङ्क कलरको देखिन्छ। ग्राम पोजिटिभ ब्याक्टेरियाले एक्जोटक्सिन प्रड्युस गर्छ अनि ग्राम नेगेटिभले इन्डोटक्सिन प्रड्युस गर्छ। इक्जाम्पलहरू ग्राम पोजिटिभको स्टेफाइलोकोकस, स्ट्रेप्टोकोकस यिनीहरू हुन्छ भनेपछि ग्राम नेगेटिभको के हो भनेपछि इकोलाई, स्याल्मोनेला, स्युडोमोनस, प्रोटियस यिनीहरू है। अब नेक्स्ट क्वेसन के छ? The bacteria which grow best as aerobe but can grow without oxygen also है। अब यसको के सबैको मिनिङ बुझौँ है, के हो फ्याकल्टेटिभ एरोब भनेको फेक एरोब के, यो एक्चुअली एनेरोब हो, एनेरोब हो, तर can survive also in the presence of oxygen के। अनि यो फ्याकल्टेटिभ एनेरोब भनेको यो एक्चुअली एरोब हो but can survive also in the absence of oxygen. भनेपछि क्वेसनमा के छ? The bacteria which grow best as aerobe, actually aerobe हो है, बेस्ट एज ग्रो भने एक्चुअली एरोब हो, एक्चुअली एरोब है, but can grow without oxygen also, but can grow without oxygen है अल्सो। भनेपछि के भयो answer? Facultative anaerobe, facultative anaerobe. Obligate aerobe भनेको अक्सिजन चाहिन्छ चाहिन्छ, अनि अब्लिगेटिभ एनरोब भनेको अक्सिजन नभए बाँच्छ, अक्सिजन भयो भने बरु मर्छ के। Can survive in the absence of oxygen, can survive in the absence of oxygen but die in the presence of oxygen है। अनि अब्लिगेट भनेको प्रेजेन्स अफ अक्सिजनमा सर्भाइभ गर्छ, but if there is absence of oxygen it die है। यसको एन्सर के भयो? फ्याकल्टेटिभ एनरोब है, फ्याकल्टेटिभ ग्राम पोजिटिभ, यो facultative anaerobe. Question number 70, photosynthetic bacteria have है। अब यो यसको लागि हामीले के जान्न पर्छ भनेपछि ब्याक्टेरिया हुन्छ नि, ब्याक्टेरियाको साइटोप्लाजममा के हुन्छ भनेपछि थाइलाकोइड हुन्छ क्या। थाइलाकोइडमा दुईटा मेम्ब्रेन हुन्छ, आउटर र इनर है। आउटर मेम्ब्रेनमा PS1, inner मेम्ब्रेनमा PS2 present हुन्छ है। यो PS2 को फङ्सन, PS2 जुन सिस्टम छ नि थाइलाकोइडको इनर मेम्ब्रेनमा जुन प्रेजेन्ट हुन्छ PS2, यसको फङ्सन के हो भने यसले फोटोलाइसिस अफ वाटर गराउँछ क्या, फोटोलाइसिस अफ वाटर। अब यहाँ एउटा कुरा ध्यान दिएर सुन्नु है, एउटा बुझ्नुपर्ने कुरो छ। अब के छ भनेपछि ब्याक्टेरिया, फोटोसिन्थेटिक ब्याक्टेरिया हुन्छ नि, यसले त H2S use गर्छ, H2O त युज गर्दैन। अनि H2S use गरेर सल्फर प्रड्युस गर्छ, अक्सिजन प्रड्युस गर्दैन है। भनेपछि यसले ब्याक्टेरियाले H2O प्रड्युसै H2O use नै गर्दैन भने फोटोलाइसिस अफ वाटर कसरी हुन्छ? हुँदैन नि। ब्याक्टेरियाले H2 use गरेको छैन भनेपछि फोटोलाइसिस अफ वाटरको लागि त हामीले यो PS2 system चाहिँदै चाहिन्न। PS2 system हुनु भनेको फोटोलाइसिस अफ वाटर गराउनु हो क्या। यदि जस्तो प्लान्ट सेलले फोटोसिन्थेसिसको लागि H2O use गर्छ होइन, अनि H2 use गरेपछि त्यसको फोटोलाइसिस त हुन पर्यो हो, त्यो फोटोलाइसिस हुनलाई PS2 system हुन्छ कि। त्यसैले प्लान्ट सेलमा दुइटै सिस्टम हुन्छ, किनभने फोटोलाइसिस गराउनु पर्यो, तर ब्याक्टेरियाले H2S use गर्छ, फोटोलाइसिसको आवश्यकता छैन। त्यसैले के हुन्छ भनेपछि फोटोसिन्थेटिक ब्याक्टेरियामा PS1 system मात्र हुन्छ है। तर साइनो ब्याक्टेरिया छ नि, साइनो ब्याक्टेरिया यसमा दुवै हुन्छ, बोथ हुन्छ साइनो ब्याक्टेरियामा। कसरी सम्झिने भनेको साइनो के, साइनो घाँस्ने भनेको के, रिलेसन, रिलेसनमा बस्ने होइन। रिलेसनमा बस्ने भनेको के, दुईजना चाहियो नि त्यसको लागि, त्यसैले बोथ हुन्छ कि दुईजना चाहियो भने PS1 and PS2 दुवै हुन्छ कि। यो सम्झिनलाई हो है। नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसन के छ भने नाइट्रोसोमोनस is के हो? नाइट्रोसोमोनस, नाइट्रोसोमोनस भनेको के हो? फोटो अटोट्रोप्स हो कि केमो अटोट्रोप्स हो कि एनारोबिक हो कि सिम्बायोटिक हो? नाइट्रोसोमोनस के हो भनेपछि नाइट्रोसोमोनस हामीले कहाँ पढेको थियौँ? नाइट्रोसोमोनस नाइट्रिफाइङ ब्याक्टेरियामा। यसले के गर्छ? एमोनियालाई नाइट्राइटमा कन्भर्ट गर्छ। भनेपछि यसले के गर्यो भनेपछि नाइट्रोसोमोनसले यो एमोनिया भनेको के हो? इनअर्ग्यानिक कम्पाउन्ड हो नि। इनअर्ग्यानिक कम्पाउन्डको अक्सिडेसनबाट इनर्जी प्रड्युस गर्यो के, इनअर्ग्यानिक कम्पाउन्डको अक्सिडेसनबाट, यसको अक्सिडेसनबाट इनर्जी प्रड्युस गर्यो के। भनेपछि इनअर्ग्यानिक कम्पाउन्ड भनेपछि केमिकलको अक्सिडेसनबाट इनर्जी प्रड्युस गर्यो भनेपछि यो के भयो? केमो अटोट्रोप्स। फोटो अटोट्रोप्स के भनेपछि यसले के गर्छ? लाइटको, सनलाइटको प्रेसेन्समा इनर्जी प्रड्युस गर्छ भने फोटो अटोट्रोप्स। यसमा दुईटा इक्जाम्पल छ फोटो अटोट्रोप्समा, पर्पल सल्फर र ग्रिन सल्फर, ग्रिन सल्फर ब्याक्टेरिया भनेर छ है। दुईटा इक्जाम्पल छ फोटो अटोट्रोप्समा। अनि यो नाइट्रोसोमोनस के भयो? केमो अटोट्रोप्स है। केमो अटोट्रोप्स त्यसमा नि के हो? Nitrifying bacteria which converts ammonia into nitrite. एनारोबको example के हो? अब्लिगेट एनारोब र फ्याकल्टेटिभ एनारोब हुन्छ नि, अब्लिगेट एनारोब, फ्याकल्टेटिभ एनारोब हैन। यसको क्लस्ट्रिडियम हो अब्लिगेटको, यसको सिउडोमोनस, यो नि सम्झिराख्ने। सिम्बायोटिक इक्जाम्पल राइजोबियम है। हो, यहाँ एउटा चाहिँ क्वेसन के आइहाल्यो भने यसको एन्सर के? Chemoautotrophs. Rhizobium fixes nitrogen हो। राइजोबियम भनेको सिम्बायोटिक हो नि, सिम्बायोटिक हो। यो सिम्बायोटिकले के गर्छ ल? यो भनेको symbiotic nitrogen fixing bacteria है। यसले के गर्छ भनेपछि एटमोस्फेरिक नाइट्रोजनलाई एमोनियामा कन्भर्ट गर्छ के, एमोनियामा, एटमोस्फेरिक नाइट्रोजनलाई एमोनियामा कन्भर्ट गर्छ राइजोबियमले। अनि यो एमोनिया अर्ग्यानिक नाइट्रोजन कम्पाउन्ड हो, अर्ग्यानिक नाइट्रोजन कम्पाउन्ड हो।
अनि यो प्लान्टले युज गर्छ क्या हो। भनेपछि के राइजोबियम फिक्सेस नाइट्रोजन एज के रहेछ? एमोनिया रहेछ क्या, किनभने एटमोस्फेरिक नाइट्रोजनलाई एमोनियामा कन्भर्ट गर्दो रहेछ क्या। एन्सर एमोनिया है। अर्को क्वेसन के छ? The bacteria found in the root nodules of leguminous plant. ल यसको लागि हामीले एउटा राम्रो कन्सेप्ट बुझायौँ है। यो लेगुमिनस प्लान्ट हो भने, ल यो लेगुमिनस प्लान्ट हो अनि यहाँ रुट, यो रुट छ है, रुटमा नोडल्स हुन्छ नि, यो रुट नोडल्समा कुन ब्याक्टेरिया पाइन्छ है? यो रुट नोडल्स राइजोबियम पाइन्छ। राइजोबियम भनेको सिम्बायोटिक हो, सिम्बायोटिक भने बोथ साइड हेल्प हुन पर्यो, प्लान्टले यसलाई नै हेल्प गर्न पर्ने, राइजोबियमले प्लान्टलाई नै हेल्प गर्न पर्यो। राइजोबियमले प्लान्टलाई कसरी हेल्प गर्छ म भनिसकेँ, N2लाई एमोनियामा कन्भर्ट गर्छ अनि ammonia is utilize by plant, यसरी हेल्प गर्यो। भनेपछि प्लान्टले राइजोबियमलाई न्युट्रिएन्ट्स दिएर, न्युट्रिएन्ट सप्लाई गरेर हेल्प गर्छ, भनेपछि सिम्बायोटिक भयो है। यो सिम्बायोटिक एसोसिएसन इकोलोजीमा पनि पढ्छौँ है। यो एन्सर के भयो? राइजोबियम, यी राइजोबियम भयो है। अब अर्को क्वेसन छ है, यसको लागि हामीले एउटा कुरा के बुझ्न पर्यो भने यो पहिला क्वेसन पढौँ है। A bacterium divides after every 35 minute भनेपछि जेनेरेसन टाइम कति रहेछ? जेनेरेसन टाइम 35 रहेछ है। If a culture containing 10 to the power 5 cells per ml is grown for 175 minute, then what will be the cell concentration per ml after 175 minute है। जेनेरेसन टाइम 35 मिनट रहेछ भनेपछि 175 यस्तो लेख्छ कि 175 मिनट पछि कतिवटा सेल हुने भयो? एउटा जेनेरेसन टाइममा 10 to the power 5 cells culture हुँदो रहेछ कि प्रोड्युस हुँदो रहेछ भनेपछि 175 मिनटमा कतिवटा जेनेरेसन भयो? ल 175 अपन 35 गर्ने कतिवटा जेनेरेसन भयो? टोटल 5वटा जेनेरेसन भयो है। एउटा जेनेरेसनमा 10 to the power 5 cells छ भनेपछि 5वटा जेनेरेसनमा कति हुन्छ? यसको लागि एउटा फर्मुला छ 2 को पावर n है। ब्याक्टेरिया किनभने के हुन्छ? एक्सपोनेन्सियली डिभाइड हुन्छ है, एक्सपोनेन्सियली डिभाइड हुन्छ है। के हुन्छ भनेपछि एउटा ब्याक्टेरिया डिभाइड भयो भने दुईटा बन्छ, अनि फेरि डिभाइड भयो भने यो दुईटा अनि यो दुईटा भनेपछि चारवटा भयो, फेरि भने दुईटा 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 आठ, एकदेखि दुई, दुईदेखि चार, चारदेखि आठ, 16, एक्सपोनेन्सियली डिभाइड हुन्छ क्या। त्यसैले 2 टु पावर n भनेपछि कतिवटा छ? 2 टु पावर n गर्ने, 2 टु पावर n into एउटा जेनेरेसन टाइममा कतिवटा cell? 10 to the power 5 cell है। 2 n भनेको जेनेरेसन टाइम है, कति नम्बर अफ जेनेरेसन है, n भनेको number of generation, number of generation कति छ? 175 35 5 छ है। 2 को power 5 into 10 to the power 5 cell है, के भयो? 32 into 10 to the power 5 cell भयो है। एन्सर के भयो? यो भयो। ल एकचोटि यो क्वेसन बुझ्नुभयो कि नै? ल भन्नु त, यो एकदम इम्पोर्टेन्ट छ है, एकदम बुझ्नुपर्ने छ यो। ल कसैले रेस्पोन्स देऊ त,
फेरि भनिदिनु सर।
फेरि भनिदिने। ल यसमा पहिला यो हेर्ने जेनेरेसन टाइम।
स्टेप वाइज गरिदिनु न सर।
ल जेनेरेसन टाइम छ नि, जेनेरेसन टाइम कति मिनटको जेनेरेसन टाइम रहेछ? 35 मिनट्सको है। अनि टोटल 170 यस्तो, अनि एउटा जेनेरेसन टाइममा 10 to the power 5 cells रहेछ के। एकचोटि जस्तो ब्याक्टेरिया एकचोटि एउटा सर्टेन ब्याक्टेरिया छ है, सर्टेन ब्याक्टेरिया हुँदाखेरि 35 मिनटमा 10 to the power 5 cells produce गर्यो क्या। अब के छ, 175 मिनट पछि कति ब्याक्टेरिया रहन्छ क्या त्यो कपमा, त्यो कल्चर मिडियममा। यसको लागि के गर्न पर्यो? 175 अपन 35। यति त बुझियो नि किन डिभाइड गरेको, किनभने यो सिङ्गल जेनेरेसन होइन। अब कतिवटा जेनेरेसन हुन्छ? पाँचवटा जेनेरेसन हुन्छ है, पाँचवटा। एउटा जेनेरेसनमा 10 to the power 5 cells छ भने पाँचवटा जेनेरेसनमा कति हुन्छ? एक्सपोनेन्सियली हुन्छ, एक्सपोनेन्सियली डिभाइड हुन्छ। त्यसको लागि 2 to the power 5 हुन पर्यो है एउटा त। एउटामा 10 to the power 5 cell छ भने पाँचवटा जेनेरेसनमा होला 2 को पावर 5 इन्टु 10 हुन्छ क्या। जस्तो यसरी बुझौँ है, एउटा सेल छ होइन, एउटा ब्याक्टेरियल सेल छ, एकचोटि डिभाइड हुँदा दुईवटा भयो, अर्कोचोटि डिभाइड हुँदा यो दुई गरेर चार भयो है। कतिचोटि डिभाइड भयो? एकचोटि यहाँ डिभाइड भयो, एकचोटि यो, दुईचोटि डिभाइड भयो नि। अनि 2 को पावर 2 गर्ने के, जस्तो 2 को पावर n हुन्छ क्या, 2 को पावर दुईचोटि डिभाइड भयो, 2 को पावर 2 भनेको 4 भयो है, चारवटा छ। फेरि डिभाइड भयो भने 2 को power first division, second division अनि थर्ड डिभिजन हुन्छ क्या। 2 को पावर 3 गर्दा 8, त्यसैले 8वटा बन्छ क्या।
8वटा यसरी। फेरि एकचोटि अझै डिभाइड भयो भने यो दुईटा, यो दुईटा, यो दुईटा, यो दुईटा, यो दुईटा गर्दा 8 2को पावर 4 गरेर 16 यस्तो हुन्छ क्या। त्यसैले 2को पावर एन राख्छौँ क्या हामी। त्यसैले यसको के भयो भनेपछि 2को power generation time, generation number of generation कति छ? 5 छ होइन, इन्टु 10 to the power 5 भयो क्या। यो 2को पावर एन र एउटा जेनेरेसनमा 10 to the power 5 छ क्या, त्यसैले 2को पावर 5 इन्टु 10 टुको पावर 5 भयो क्या। 2को पावर 5 32 इन्टु 10को पावर 5 भयो क्या। अनि यस्तो 30 यो ए नम्बर भएको 32 into 10 to power 5 cells। अब बुझ्यो?
यस सर, बुझ्यो।
ल अब सेम यस्तै यस्तै क्वेसन छ, किनभने पास्ट क्वेसनमा धेरै रिपिट गरेछ क्या। ब्याक्टेरियाको बाइनरी फिसनवाला न्युमेरिकल धेरै रिपिट गरेछ क्या पास्टमा। जस्तो यो हेर त, number of generation needed to divide mitotically to form 32 cells। एउटा ब्याक्टेरियाबाट 32वटा बन्नलाई के चाहिन्छ, कतिवटा डिभिजन हुन पर्यो? एउटा ब्याक्टेरिया छ, त्यसको लागि 2को पावर एन गर्ने अनि 32 गर्ने, 2को पावर एन इक्वल टु 32, 2को पावर एन इक्वल टु 2को पावर कति, 2को पावर कति 32 हुन्छ?
पाँचवटा।
5 हुन्छ नि, हो भनेपछि एन इक्वल टु 5 भयो क्या। अनि यसको एन्सर 5 भयो क्या, 5 हो यसको एन्सर। अब यो क्वेसन नि एकदम राम्रो क्वेसन छ है। Bacteria divide in every minute है, हरेक मिनटमा ब्याक्टेरिया डिभाइड भइरहेछ। It take 1 hour to fill a cup, then half cup is filled in। यस्तो एउटा कप छ होइन, यहाँ ब्याक्टेरिया छ, हरेक मिनटमा डिभाइड भइरहेछ, हरेक मिनटमा डिभाइड हुँदै बढ्दै गइरहेछ। 60 मिनट, 1 आवर भनेको 60 मिनटमा यो फुल हुन्छ। 60 मिनटमा फुल भयो भने यसलाई हाफ हुनलाई कति मिनट लाग्छ ल भन त? एउटा कुरा यो सम्झ, हरेक मिनटमा डिभाइड भनिरहेछ नि, भनेपछि जेनेरेसन टाइम 1 मिनट भयो नि, अनि 60 मिनट भनेको कतिवटा जेनेरेसन भयो? 2को पावर 60 भने भयो कि नै? 2को पावर 60 होइन, भनेपछि टोटल नम्बर अफ सेल के भयो? 2को पावर 60 भयो होइन। अब यसलाई यो त फुल भयो, फुल कपलाई अब हाफको लागि के गर्नु पर्यो? हाफ कति टाइममा हुन्छ भने 2को पावर 60 अपन 2 गरिदिउँ। अब यसको लागि म्याथमा हामीले इन्डेक्स त पढेकै छौँ, 2को पावर 60 माइनस यो 1 छ भने त गएर 1 भइहाल्यो, 2को पावर 59 भयो क्या। यन कति भयो? 59। कतिवटा जेनेरेसन भयो भनेपछि हाफ ब्याक्टेरिया ग्रो गर्नलाई कतिवटा जेनेरेसन चाहियो? 59वटा, 59वटा जेनेरेसन है। अनि एउटा जेनेरेसनमा कति मिनट रहेछ? 1 मिनट रहेछ नि, भनेपछि एन्सर के भयो? 59 मिनट। बुझ्यौ? यो बुझ्यौ सबैजनाले? ल कसैले भनौँ त यो बुझियो कि नै?
बुझ्यो सर।
ल अब अर्को क्वेसन गरौँ है, 24। यो नि त्यही छ, कतिवटा चाहिन्छ? ल कतिवटा माइटोटिक डिभिजन भएपछि 512वटा सेल्स प्रड्युस हुन्छ। 2को पावर n equal to 512 छ, 2को पावर n equal to 2को power कति हुन्छ? 512, 9, भनेपछि n equal to 9, यो 9 भयो यसको एन्सर। अब के छ? Asexual reproductive structure in bacteria के हो भनेपछि एसेक्सुअल रिप्रोडक्टिभ स्ट्रक्चर कुन हो ब्याक्टेरियाको? यसको लागि हामी चारवटै अप्सन पहिला डिस्कस गरौँ अनि भन्ने। एकाइनेट भनेको के हो भने एल्गीमा पाइन्छ कि थिक वाल्ड स्ट्रक्चर हो, thick walled structure, dormant structure है। अनफेभरेबल कन्डिसनमा एल्गीले थिक वाल डोर्मेन्ट स्ट्रक्चर बनाएर बस्छ कि, त्यो अनफेभरेबल कन्डिसनबाट बच्नलाई के, त्यसलाई एकाइनेट भन्छ, एल्गीमा हुन्छ है। एक्जोस्पोर भनेको के हुन्छ भने एक्टिनोमाइसिटिजमा के हुन्छ भने एक्सटर्नल बडिङ भएर, यो एक्टिनोमाइसिटिजमा एक्सटर्नल बडिङ भएर एउटा रिप्रोडक्टिभ स्पोर प्रड्युस गर्छ कि, यसलाई एक्जोस्पोर भन्छ कि, एक्जोस्पोर। इन्डोस्पोर भनेको के भनेपछि ब्याक्टेरिया अनफेभरेबल कन्डिसनमा ब्याक्टेरियाको भित्र साइटोप्लाजममा एउटा स्पोर बनाएर बसेको हुन्छ, जुन पछि फेभरेबल कन्डिसन पाएपछि के हुन्छ, एउटा नयाँ ब्याक्टेरियालाई प्रड्युस गर्छ कि विथआउट मल्टिप्लिकेसन है। फेरि त्यसैले यसलाई के भन्छ भनेपछि reproduction without multiplication in bacteria है। अनि हेट्रोसिस्ट भनेको के भनेपछि फिलामेन्टस साइनोब्याक्टेरियाहरू हुन्छ नि, फिलामेन्टस साइनोब्याक्टेरियामा एउटा स्पेसलाइज्ड सेल हुन्छ कि नाइट्रोजन फिक्सेसन गर्नलाई, फिलामेन्टस ब्याक्टेरियामा, सरी फिलामेन्टस साइनोब्याक्टेरियामा है, साइनोब्याक्टेरियामा के हुन्छ भनेपछि स्पेसलाइज सेल हुन्छ नाइट्रोजन फिक्सेसनको लागि। भनेपछि एन्सर के भयो यसको?
इन्डोस्पोर है, एन्सर इन्डोस्पोर है। अब conjugation was discovered by, conjugation discovered गर्ने कुन? लिडर एन्ड टेटम हुन् है, Lederberg and Tatum. Zinder and लिडरबर्गले के पत्ता लगाएको थिएन? ट्रान्सडक्सन। ट्रान्सडक्सन। लिडरबर्ग एन्ड टेटमले कन्जुगेसन। यो म यत्तिकै अप्सन कन्फ्युज गर्नलाई क्रिस क्रस गरिदिएको है, जिन्डर एन्ड टेटम राखेर। अनि ग्रिफिथ ट्रान्सफर्मेसन, ग्रिफिथले ट्रान्सफर्मेसन पत्ता लगाउन्। कुन ब्याक्टेरियामा एक्सपेरिमेन्ट गरे हुन्? डिप्लोकोकस निमोनिया है, निमोनिया। यो पनि डिटेलमा बुझ्नलाई मैले एउटा लेक्चर हालेको छु युट्युबमा, म डिटेलमा बुझाएको छु है। यो सेक्सुअल रिप्रोडक्सन इन ब्याक्टेरिया है। यो ट्रु सेक्सुअल रिप्रोडक्सन हुँदैन है, ब्याक्टेरियामा ट्रु सेक्सुअल रिप्रोडक्सन हुँदैन। Sexual reproduction in the form of genetic recombination हुन्छ है। किन ट्रु रिप्रोडक्सन हुँदैन? किनभने मियोसिस नै हुँदैन क्या ब्याक्टेरियामा। मियोसिस नभएपछि ट्रु सेक्सुअल रिप्रोडक्सन भन्न मिल्दैन क्या, जेनेटिक रिकम्बिनेसनको फर्ममा हुन्छ। के के? कन्जुगेसन, ट्रान्सडक्सन, ट्रान्सफर्मेसन है। अब chloramphenicol is obtained from है। ल क्लोरामफेनिकल केबाट अब्टेन गरिन्छ ल भन त? स्ट्रेप्टोमाइसिस हो, Streptomyces Venezuela.
B die B B B Venezuela Venezuela.
अब स्ट्रेप्टोमाइसिस ग्रिसियसबाट के अब्टेन गर्न सकिन्छ? कुन एन्टिबायोटिक? स्ट्रेप्टोमाइसिन सकिन्छ है, स्ट्रेप्टोमाइसिन। स्ट्रेप्टोमाइसिस फेरिडीबाट नियोमाइसिन भन्ने एन्टिबायोटिक अब्टेन गरिन्छ। यो सबै एन्टिबायोटिक है, क्लोरामफेनिकल, स्ट्रेप्टोमाइसिन, नियोमाइसिन सबै एन्टिबायोटिक हो। अनि स्ट्रेप्टोमाइसिस ऱ्यामोससबाट टेर्रामाइसिन है। भनेपछि एन्सर भेनेजुएला है, स्ट्रेप्टोमाइसिस भेनेजुएला। अर्को बोटुलिजम है, बोटुलिनम है। बोटुलिनम भनेको के भनेपछि बोटुलिजम भनेको फुड पोइजनिङ है।
Clostridium.
Clostridium botulinum भन्ने अर्गानिजम हुन्छ। यो के हुन्छ? क्यान्ड फुड हुन्छ नि, प्याक्ड फुड, जति क्यान्ड फुड प्याक्डहरू प्याक्ड फुड हुन्छ नि, त्यसको भित्र के हुन्छ? क्लोस्ट्रिडियम बोटुलिनम ग्रो हुन्छ के। ग्रो भएपछि अब हामीले यो क्यान्ड फुड खायो भने यो नि हामी कन्ज्युम गर्ने भयो यो ब्याक्टेरिया नि, अनि यसले फुड पोइजनिङ गराउँछ कि। अनि यसको क्यारेक्टरिस्टिक फिचर के भने भोमिटिङ र डायरियाहरू हुन्छ कि फुड पोइजनिङ भएपछि। एन्सर के भयो? Clostridium botulinum. स्याल्मोनेला के हो? यसले टाइफोइड गराउँछ। भिब्रियो कोलेराले कोलेरा गराउँछ। यसको क्यारेक्टरिस्टिक फिचर कोलेराको राइस वाटर स्टुल है, राइस वाटर स्टुल हुन्छ। अनि इकोलाई भनेको हाम्रो नर्मल्ली हाम्रो इन्टेस्टाइनमा कमेन्सल अर्गानिजम बनेर बसेको हुन्छ है, कमेन्सल अर्गानिजम हो हाम्रो इन्टेस्टाइनको। Which of the following is not a bacterial disease है? कुन ब्याक्टेरियल डिजिज होइन यसमध्ये? ट्युबरक्लोसिस
Influenza influenza virus.
हो, Tuberculosis bacterial disease, यसले माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले गराउँछ है, माइकोब्याक्टेरियम ट्युबरक्लोसिसले गराउँछ।
Option A.
सिफिलिस पनि ब्याक्टेरियल हो, ट्रिपोनिमा प्यालिडमले गराउँछ है, यो पनि ब्याक्टेरिया हो। टाइफोइड भनेपछि स्याल्मोनेला टाइफी र प्याराटाइफीले गराउँछ, प्याराटाइफी ए बी भन्ने न्युजलाई यिनीहरूले यो गराउँछ। यो तिनवटा, यो सबै ब्याक्टेरिया हो भनेपछि यो सबै ब्याक्टेरियल डिजिज भयो। यो इन्फ्लुएन्जा केले गराउँछ? इन्फ्लुएन्जा भाइरसले गराउँछ है, इन्फ्लुएन्जा भाइरस, त्यसैले भाइरल डिजिज हो। एन्सर यो भयो है। बेसिलस थुरिन्जेनेसिस है, बेसिलस थुरिन्जेनेसिस भनेको यो नि एउटा ब्याक्टेरिया हो। यसलाई एउटा के कामको रूपमा युज गरिन्छ भने इन्सेक्टलाई, जस्तो हामी एग्रिकल्चर गर्छौँ नि, अनि एग्रिकल्चर गर्दाखेरि त्यहाँ धेरै इन्सेक्टहरू आएर त्यो हाम्रो प्लान्टलाई डिस्ट्रोय गर्छन् नि, हो त्यो इन्सेक्टहरूलाई मार्नलाई हामीले बेसिलस थुरिन्जेनेसिस युज गर्छौँ क्या, त्यो इन्सेक्टलाई मार्नलाई क्या, ताकि हाम्रो प्लान्ट हुन्छ नि, क्रप्सहरू हुन्छ नि, त्यो डिस्ट्रोय नहोस् क्या, त्यसैले इन्सेक्टिसाइडको रूपमा युज हुन्छ है। अर्को क्वेसन, क्वेसन नम्बर 31 है। Aerobic bacteria found commonly in the intestine कुन हो? इस्चेरिचिया कोलाई है। यो सबै प्याथोजेनिक अर्ग्यानिजम हो, यो नर्मल फ्लोरा है हाम्रो इन्टेस्टाइनमा पाइन्छ, तर यो सबै प्याथोजेनिक हो है। Bacillus, Vibrio, Streptococcus, Streptococcus pyogenes भन्ने हुन्छ, यसले फेरेन्जाइटिस गराउँछ। भिब्रियोले कोलेरा गराउँछ। बेसिलस बायोटेररिजममा युज हुन्छ है। Which of the following is true for archaebacteria है? आर्ची ब्याक्टेरियामा फोटोसिन्थेटिक पिगमेन्ट हुँदैन, त्यसैले यो फोटोसिन्थेटिक होइन है सबै। अनि के आर्ची ब्याक्टेरियालाई लिभिङ फोसिल भन्छ क्या? लिभिङ फोसिल र फोसिलमा मात्र फरक छ है। फोसिल भनेको अहिले हराइसकेछ, पहिला थियो, अनि त्यसको रिमेन अहिले हुन्छ, रिमेन प्रोडक्टहरू। तर लिभिङ फोसिल भनेको अहिले नै एलाइभ छ, यो आफ्नो एन्सेस्टरसँग के हुन्छ भनेपछि म्याच हुन्छ कि, एन्सेस्टर जस्तै हुन्छ क्या, त्यसैले यो लिभिङ फोसिल भएको भए यो एन्सर हुन्थ्यो, तर फोसिल मात्र छ, यो भनी भएन है। अनि फोटोसिन्थेटिक पिगमेन्ट नै हुँदैन है यसमा। अनि सबै आर्ची ब्याक्टेरिया हेलोफाइल्स हो त? होइन नि सबै, किनभने आर्ची ब्याक्टेरियामा तिनवटा हुन्छ नि, थर्मोएसिडोफाइल्स हुन्छ, तिनवटा क्लासिफिकेसन छ नि, थर्मोएसिडोफाइल्स, मिथानोजेन्स र हेलोफाइल्स। त्यसैले सबै हेलोफाइल्स त होइन। त्यसैले यसको एन्सर के भयो? यो के भनेपछि ओल्डेस्ट लिभिङ फोसिल हो है। त्यसैले all are the oldest living organism, oldest living fossil भन्छ है आर्ची ब्याक्टेरियालाई। ल अब यो क्वेसन मैले भनिसकेँ है, आर्ची ब्याक्टेरियाको तिनवटा क्लासिफिकेसन के हो? थर्मोएसिडोफिल्स भनेपछि वार्म र एसिड लभिङ है, मिथानोजेन्स होइन, अनि हेलोफाइल्स। हेलोफाइल्स भनेको साल्ट लभिङ। मिथानोजेन्स भनेको के भनेपछि यसले मिथेन हुन्छ नि, हो मिथेन युज गरेर, मिथेन भनेको इनअर्ग्यानिक कम्पाउन्ड, त्यो युज गरेर इनर्जी प्रड्युस गर्छ कि, त्यसैले मिथानोजेन्स भनेको कि। भनेपछि के हो? आर्ची ब्याक्टेरिया कन्टेन अल, कुन गर्छ? मिथानोजेन्स नि कन्टेन गर्छ, अनि अर्को के के छ? हेलोफाइल्स नि कन्टेन गर्छ, थर्मोएसिडोफाइल्स नि कन्टेन गर्छ। के गर्दैन भनेपछि यो गर्दैन, भनेपछि एन्सर यो भयो है, ग्रिन सल्फर। यो ग्रिन सल्फर ब्याक्टेरिया भनेको के ल? ग्रिन सल्फर पर्पल सल्फर हुन्छ है, पर्पल सल्फर हुन्छ। यो दुइटै कुन ब्याक्टेरिया भनेपछि फोटो अटोट्रोपिक ब्याक्टेरिया है, ट्रोपिक ब्याक्टेरिया। यसको इक्जाम्पल के छ भनेपछि ग्रिन सल्फर ब्याक्टेरियाको क्लोरोबियम है, क्लोरोबियम। पर्पल सल्फर ब्याक्टेरियाको इक्जाम्पल के हो भनेपछि क्लोरोमेटिनम। यो नि सम्झिराख्ने है। भनेपछि एन्सर के भयो? ग्रिन सल्फर ब्याक्टेरिया है। ल अब के हो? Q fever is caused by है। ल सबैको ल कुन डिजिज, कुन कुन डिजिज गराउँछ, कुन कुन अर्ग्यानिजमले हेरौँ है। यो माइकोप्लाज्माले के गराउँछ? माइकोप्लाज्मामा ह्युमन डिजिज युरेथ्राइटिस गराउँछ, युरेथ्राइटिस र एटिपिकल निमोनिया है। यो ह्युमन डिजिज हो भनेपछि प्लान्ट डिजिज के गराउँछ? Bunchy top of papaya, little leaf of
Brinjal.
brinjal. अरू नि छ है, तर यति मात्र सम्झे हुन्छ है। अरू नि के छ? क्लोभर ड्वार्फ भनेर छ होइन एउटा, तिनीहरू नि छ। अब एक्टिनोमाइसिटिसले के गराउँछ? एक्टिनोमाइकोसिस गराउँछ कि, एक्टिनोमाइकोसिस। रिकेट्सियाले तिनवटा सम्झिने है, Rocky Mountain spotted fever, typhus fever र क्यू फिभर। भनेपछि क्यू फिभर कसले गराउँदो रहेछ? रिकेट्सियाले है। Archaebacteria not found to be human pathogens है। ल which is known as joker of plant kingdom है। यसको लागि के हुन पर्यो भने सेलवाल नभएको स्ट्रक्चर हुन पर्यो कि हो।
माइकोप्लाज्मा।
किनभने माइकोप्लाज्ममा के हुन्छ भनेपछि सेलवाल हुँदैन, सेलवाल नभएपछि त्यसको स्ट्रक्चर त फिक्स हुँदैन।
Mycoplasma, option B.
माइकोप्लाज्मले आफ्नो सेप चेन्ज गर्छ क्या, सेलवाल नभएपछि सेप चेन्ज गरेपछि एउटा यसलाई टर्म दिन्छ क्या, यसलाई प्लियोमर्फिक अर्ग्यानिजम भन्छ कि। प्लियोमर्फिक भनेको मर्फिक हेर है, मर्फिक भनेको स्ट्रक्चर, प्लियो भनेको डिफ्रेन्ट, डिफ्रेन्ट स्ट्रक्चर। यसले सेलवाल नभएको कारणले डिफ्रेन्ट स्ट्रक्चर अकुपाई गर्छ कि, डिफ्रेन्ट यस्तो यस्तो डिफ्रेन्ट स्ट्रक्चर भएपछि के हुन्छ, जस्तो जोकरहरूले के गर्छन्, आफ्नो एक्सप्रेसन चेन्ज गर्छन् नि, चेन्ज गर्छन्, एक्सप्रेसन चेन्ज गरेर हँसाउँछन् नि, यस्तैले आफ्नो के गर्छ भनेपछि सेप चेन्ज गर्छ कि सेलवाल नभएको कारणले गर्दा, त्यसैले यसलाई जोकर अफ प्लान्ट किङडम भनेको क्या। अनि यिनीहरूसँग त इन्ट्याक्ट सेलवाल हुन्छ नि, लाइकेन, क्यालाइडोमोनास, भोलभक्स। क्यालाइडोमोनास र भोलभक्स त एल्गी हो, अनि लाइकेन यसको नि सेलवाल इन्ट्याक्ट हुन्छ। त्यसैले जोकर अफ प्लान्ट किङडमको भयो जोसँग सेलवाल छैन, माइकोप्लाजम है। Little leaf of brinjal is cause by, यो भनिसके के हो little of leaf of brinjal? माइकोप्लाजमले cause गर्छ।
Mycoplasma.
फन्जाइले गर्ने डिजिजहरूको नाम थाहा छ? ल दुई तिनवटा डिजिज सम्झ्यौँ है, क्यान्डिडियासिस, ब्लास्टोमाइकोसिस, हिस्टोप्लाज्मोसिस। भाइरसले गर्ने इन्फ्लुएन्जा भयो, एचआइभी भयो, चिकन पक्स भयो, मिजल्स भयो है। ब्याक्टेरियाले गर्ने त टन्नै पढिसक्यौँ हामीले होइन, सिफिलिस हुन्छ, टिबी हुन्छ, लेप्रोसी हुन्छ, टन्नै छ है। भनेपछि एन्सर माइकोप्लाज्मा भयो। Which of the following bacteria show darting motility है, डार्टिङ मोटिलिटी है कुनले?
भाइब्रियो।
भिब्रियोले, भिब्रियो कोलराले डार्टिङ हो।
भिब्रियोले।
कोकसले कुन टाइपको मोटिलिटी सो गर्छ ल भन त?
कोकसले मोटिलिटी सो गर्दैन, किन? यससँग फ्लाजेला हुँदैन। मैले सुरुमै के भने थिएँ, के हुन्छ? कोकस र रड सेप्ड ब्यासिलस। रड सेप्डसँग फ्लाजेला हुन्छ, यसले मोटिलिटी सो गर्छ। कोकससँग फ्लाजेलै हुँदैन, ए फ्लाजेलेटेड स्ट्रक्चर, त्यसैले यसले मोटिलिटी सो गर्दैन। अनि स्पाइरोचिटिसले, यो स्पाइर कुन टाइपको, यो स्पाइरल सेपको ब्याक्टेरिया कुन टाइपको मोटिलिटी सो गर्छ? रोटेटरी के, रोटेटरी, यस्तो घुम्दै यस्तो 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 घुम्दै जान्छ के, रोटेटरी अर अन्डुलेटिङ टाइपको नि भन्छ है, अन्डुलेटिङ र रोटेटरी टाइपको मुभमेन्ट है स्पाइरोचिटिसले। अनि क्लस्ट्रिडियमले कुन टाइपको मोटिलिटी सो गर्छ ल भन त? क्लस्ट्रिडियमले कुन टाइपको मोटिलिटी सो गर्छ ल कसैले भन त? थाहा छ कसैलाई? ल म भनिदिन्छु है, ग्लाइडिङ टाइप अफ मोटिलिटी है, ग्लाइडिङ टाइप अफ मोटिलिटी। यहाँबाट नि एमसिक्यू बनाउन सकिन्छ कि, जस्तो gliding type of motility shown by, rotatory undulating type of motility shown by, होइन हो। तर यो डार्टिङ टाइप अफ मोटिलिटी यो अलिक धेरै फेमस क्वेसन है, यो सम्झिराख्ने है। ल अब अर्को क्वेसन के छ र? Bacteria or other microbes cannot survive in highly salted pickle. किन ल? यो हाइली साल्ट माने एउटा यसो क्यानमा हाइली साल्टेड पिकल छ होइन, हाइली साल्टेड भनेको के भयो? यहाँको जुन छ नि हाइपरटोनिक कन्डिसन भयो क्या, भित्र हाइली साल्ट हाइपरटोनिक कन्डिसन हो। त्यो हाइपरटोनिक कन्डिसनमा यदि ब्याक्टेरिया छ भने किन सर्भाइभ गर्न सक्दैन भनेपछि ब्याक्टेरियाभित्रको त्यो अस्मोसिसको कन्सेप्ट छ क्या, ब्याक्टेरियाभित्रको जति वाटर कम्पोनेन्ट हुन्छ नि सबै बाहिर निस्किन्छ क्या, हाइपरटोनिक सोल्युसनमा सबै बाहिर निस्किन्छ। अनि के हुन्छ? श्रिङ्क हुन्छ, त्यसलाई के भन्छ? प्लाज्मोलाइसिस, प्लाज्मोलाइसिस। अनि यसरी के हुन्छ? ब्याक्टेरिया प्लाज्मोलाइसिस भएर मर्छ, किल हुन्छ। भनेपछि एन्सर कुन भयो? Bacteria and other germs are plasmolyzed and killed, यो भयो क्या। यहाँ त के यो किन भएन भने ब्याक्टेरिया के भन्छ? Salt checks the growth of bacteria होइन, साल्टले के गर्छ? रोक्दैन नि, यसले त मारिदिन्छ, ब्याक्टेरियाको ग्रोथ मात्र नरोक्ने हो क्या, यसले प्लाज्मोलाइज गरेर किल गरिदिन्छ, त्यसैले यो भएन। They do not get enough food in the salted pickle, यो नि भएन, किनभने साल्टेड पिकलमा यहाँबाट जुन कम्पाउन्ड्सहरू हुन्छ नि डिफ्रेन्ट, त्यसको अक्सिडेसन गरेर यसले इनर्जी प्रड्युस गर्न सक्छ क्या, त्यसैले यो नि भएन है। यो के भयो? Bacteria and other germs are plasmolyzed and killed, यो भयो है। ल अब आजको लास्ट क्वेसन है, Bacteria in an ecosystem act as, ल के को रूपमा काम गर्छ इकोसिस्टममा ब्याक्टेरिया? ल सबैको बुझौँ है, अनि लास्टमा यसको एन्सर भनौँ है। प्रोड्युसर भनेको के भनेपछि सनलाइटको प्रेजेन्समा फुड, आफ्नो फुड आफै बनाउने के, आफ्नो फुड आफै बनाउने सनलाइटको प्रेजेन्समा प्रोड्युसर भए। प्लान्टहरू जस्तो प्लान्ट्सहरू, ग्रिन प्लान्ट्सहरू, फाइटोप्ल्याङ्क्टन्सहरू। कन्ज्युमर्स भनेको के हो भनेपछि यो हर्बिभोरसहरू के, हर्बिभोरसहरूले के गर्छ? यो ग्रिन लिफी भेजिटेबल्सहरू खाएर बाँच्छ नि, यसलाई प्राइमरी कन्ज्युमर भन्छ क्या। अनि सेकेन्ड्री कन्ज्युमर भनेको के भनेपछि यो प्राइमरी कन्ज्युमरलाई खाएर बाँच्छ क्या, स्नेकहरू जस्तो है, स्नेकहरू, फ्रग्सहरू है यिनीहरू। अनि डिकम्पोजर भनेको के भनेपछि यो के हुन्छ? डिकम्पोज गर्छ क्या, डेड एन्ड डिकेइङ मेटेरियललाई डिकम्पोज गरेर त्यहाँबाट न्युट्रिएन्ट्सहरू निकाल्छ क्या हो। अनि यो न्युट्रिएन्ट्स सोइलमा हुन्छ, अनि पछि प्लान्ट ग्रोथ हुँदाखेरि यो न्युट्रिएन्ट्स, यो सोइलमा प्लान्ट ग्रोथ हुँदाखेरि यो न्युट्रिएन्ट्स युज गर्छ क्या प्लान्टले। भनेपछि यसरी डिकम्पोजरको पनि धेरै रोल छ है प्लान्ट ग्रोइङमा है, किन न्युट्रिएन्ट प्रोभाइड गर्छ नि सोइललाई हो। अनि डिकम्पोजर, नेचुरल डिकम्पोजर के हो ल भन त, के केले डिकम्पोज गर्छ डेड एन्ड डिकेइङ मेटेरियललाई? नेचुरल डिकम्पोजर कुन कुन हो? एउटा ब्याक्टेरिया, अर्को फन्जाई, एउटा अर्थवर्म है, यो तिनवटा सम्झिराख्नु। अनि यसको एन्सर के भयो? डिकम्पोजर भयो। ल कसैलाई केही क्वेरी छ आजको लेक्चरमा? एनीबडी?